काठमाडौँको स्वरूप बिस्तारै बदलिँदैछ। धुवाँ धुलो र अव्यवस्थित सडकको कारणले गर्दा अस्तव्यस्त बनेको काठमाडौँ बिस्तारै सुधार हुँदैछ। नेपालको राजधानी काठमाडौँमा यति बेला सडक विस्तारको काम भइरहेको छ। यही सडक विस्तारमध्ये सबैभन्दा प्रतीक्षामा छ कलंकीको एउटा सडक। काठमाडौँको कलंकीमा नेपालकै पहिलो नमुना अन्डरपास रोड निर्माण हुँदैछ। चक्रपथ विकास आयोजना अन्तर्गत यो अन्डरपास रोड निर्माण हुन लागेको हो। कलंकी चोकमा रोड क्रस गर्ने पैदल यात्रुले प्रयोग गर्दै आएको दुई खम्बे आकाशे पुल अहिले देख्न पाइँदैन। त्यही ठाउँको बीच सडकमा जस्ता पाताले घेरेर निर्माण कार्य भइरहेको छ र सम्भवतः अबको झन्डै 1.5 वर्षपछि यहाँ देख्न सकिन्छ 800 मिटर लम्बाइको एक शानदार अन्डरपास रोड, जुन खसी बजारदेखि बाफलसम्मको लम्बाइको हुनेछ। 2018को जुलाईसम्ममा यो आयोजना निर्माण पूरा गर्ने लक्ष्यका साथ काम भइरहेको छ। आयोजनाका निर्देशक ज्ञानेन्द्र कुमार झाले भने अन्डरपास प्रविधिको रोड निर्माण भएपछि बल्खुबाट स्वयम्भूतर्फ जाने आउने सवारी साधनले कलंकी चोकमा रोकिनुपर्ने बाध्यता हट्नेछ। अन्डरपास रोडबाट पैदल यात्रुले रोड क्रस गर्न पाउँदैनन्। उनीहरूका लागि भने ओभरहेड ब्रिज र जेब्रा क्रस नै प्रयोगमा ल्याइनेछ। चीन सरकारको 512 मिलियन युवान अर्थात् करिब 5 अर्ब रुपियाँको अनुदान सहयोगमा उक्त चक्रपथ विकास आयोजना सुरु भएको हो। यस आयोजना अन्तर्गत कलंकीदेखि सातो बाटो हुँदै कोटेश्वरसम्मको करिब 10.5 किलोमिटर लामो 10 लेन चौडाइको सडक निर्माण हुनेछ। दायाँ बायाँ एक एक लेन फुटपाथ तथा साइकल ट्याङ्क समेत यस सडकमा रहनेछन्। सडकको मुख्य चोकहरूमा 3वटा ठूलो आकाशे पुल, 4वटा खोलामा पुल निर्माण हुनेछन्। यीमध्ये कोटेश्वर र सातो बाटोमा आकाशे पुल निर्माण कार्य निकै अघि बढिसकेको छ। खोलामा बनाउनु पर्ने पुलहरू पनि निर्माण भइरहेका छन् भने चालु आर्थिक वर्षभित्रमा आयोजनाले कलंकीदेखि एकान्त कुनासम्मको झन्डै 5 किलोमिटर सडक पिच गरिसक्ने लक्ष्य राखेको छ। उक्त सडक पिच गर्नका लागि चिनिया निर्माण कम्पनीले आवश्यक सामग्री भक्तपुरको सल्लाघारीमा भण्डारण समेत गरिसकेको छ। निर्माण पूरा भएपछि कलंकी चोकमा सवारी साधनले नागढुङ्गाबाट स्वयम्भूतर्फ जान बिना अवरोध बायाँतर्फ मोडेर जान सक्नेछन्। स्वयम्भूबाट नागढुङ्गा जान सोही रुट प्रयोग गर्न सक्नेछन्। नागढुङ्गाबाट बल्खुतर्फ जान बिना अवरोध दायाँ मोडेर जान सक्नेछन्। बल्खुबाट नागढुङ्गा जान पनि सोही रुटको प्रयोग हुनेछ। यसरी यति बेला काठमाडौँको कलंकीमा नेपालमै पहिलोपटक नयाँ शैलीको बाटो निर्माण हुँदैछ। नेपालका राजनीतिक दलहरू आपसी खिचातानीमा व्यस्त रहँदा नेपालको विकासको अपेक्षा गरिरहेका नेपाली जनताले थोरै राहत यी सडकहरू हेरेर पनि पाउँछन् होला।